नि हुन् बैलगाडा चढेर चाहिँ अमेरिका पुगिँदैन भन्ने कुनै समय होइन। भित्री डिजाइन ओलीको पनि हुनसक्छ। मैले बारम्बार भनेको ओली राजा प्रेमी हुन्, त्यही भएर दुर्गा प्रसाई जस्ता मान्छेहरूलाई रोडमा निकालेर राजतन्त्रको चाहिँ कतिको माहौल छ भनेर माहौल बुझ्नको लागि ओलीले खटाइएका पात्र दुर्गा प्रसाई थिए। हामीले त्यतिखेरैदेखि बुझ्नु पर्थ्यो। प्रदेशहरू भङ्ग, जुन हाम्रा प्रदेशहरू छन्, प्रदेशहरू भङ्ग, कुनै नाम चलिएका नेताहरूको एकदम आक्रमण गतिले मृत्युको योगहरू हैन, मर्न सक्ने अवस्थाहरू, ठुल्ठुला दुर्घटनाहरू, अग्निका आगोको भयहरू देखा पर्ने स्थितिहरू नसोच्नु।
हजुर,
अहिले मैले यहाँ मान्छेहरूलाई यो ज्योतिषीले 81 सालमा राजा आउँछ भनौँ भनेर मैले भन्न मिल्दैन। मैले 80 सालको असोजको 6 गतेदेखि 2022 साल असार 13 गतेभित्रमा राजा ज्ञानेन्द्र राजगद्दीमा बसे अनि बसेनन् भने चाहिँ अनि त्यस पछाडिको उताको रिसर्च गरौँ न, बस्ने समय यति हो, बसिहाल्यो भने बसेनन् भने राधे राधे।
स्वागत छ हजुरलाई।
जय महारुद्र।
हजुरसँग कुराकानी गर्दै गर्दाखेरि देशको राजनीति अहिले पुरै उथलपुथल छ।
हजुर,
राजनीतिक दृष्टिकोणबाट हेर्ने हो भने एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दैछन्। अहिलेसम्मको घटनाक्रमहरूलाई हेर्दा, ज्योतिषीय दृष्टिकोणले हेर्दा तपाईँ के देख्नुहुन्छ? फेरि राजनीतिक दृष्टिकोणबाट पनि ओलीलाई प्रधानमन्त्री बन्न गाह्रो छ भन्ने कुराहरू पनि आइरहेका छन्। जन्मकुण्डली केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवा, जन्मकुण्डलीको आधारमा हेर्दाखेरि कसको बलियो छ, अब को प्रधानमन्त्री बन्दैछन् ठ्याक्कै बताउनुहोस् त अब।
तपाईँको शेरबहादुर देउवा हाम्रो केपी ओलीको ग्रहको अवस्था अलिकति नराम्रो चाहिँ होइन, राम्रै हो। हाम्रो केपी शर्मा ओलीको चाहिँ मकर राशि, स्वामी शनि, अहिले शनि 139 दिनको लागि वक्री अवस्थामा हुनुहुन्छ। वक्री नै भए तापनि एक घर पछाडि फल दिने हुन्छ, यो शनिले त्यसरी दिँदैछ। भनेपछि केपी ओलीको कुण्डलीमा राज्य भावदेखि कुन अवस्थामा कसरी शनिको स्थितिहरू बनिरहेको छ भन्दा हामीले हेर्नुपर्छ। तीनजनाको ग्रहको आधारमा बोलिराख्दा अहिलेको अवस्थामा केही मात्रामा हाम्रो छविलाल प्रचण्ड मिथुन राशि, उहाँको बुध एक अवस्थामा राम्रो छ, पावरफुल पनि छ है, राम्रो छ।
हजुर हजुर। ए राम्रो छ।
उहाँ नै फेरि आउन सक्ने सम्भावना चाहिँ हामीले पनि हेरिरहेका छौँ, वाच गरिरहेका छौँ ग्रह गोचर चाहिँ। तर एकेन्द्र रूपमा भन्नुपर्दा मैले कुनै दिन भनेको थिएँ प्रचण्डका कुण्डली मेरो हातमा छैनन्, उनका स्वामी ग्रह बुध हुन्।
ए हजुर
अब केपी ओलीको कुण्डली नि मैले हेरिसकेको हो। केपी ओलीको कुण्डलीमा शनि अहिलेको अवस्थामा वक्री नै भए पनि अवस्था 23 गतेदेखि राम्रो फर्किन सक्ने छ, एउटा राज्य सत्ता चाहिँ हातमा लिन सक्ने सम्भावना छ।
हजुर हजुर।
तर यो धेरै दिन जाँदैन, फेरि धेरै दिन जान सक्दैन।
धेरै दिन जाँदैन लगभग।
किन जाँदैन भन्दा हामीले हेर्नुपर्छ कार्तिक 15 गतेसम्म।
हजुर।
कार्तिक 15 गतेदेखि उता फेरि केही न केही भयावह स्थितिहरू, फेरि यो अहिले छत्रभङ्ग पनि छ के। छत्रभङ्ग योग भनेको चाहिँ राज्यसँग सम्बन्धित व्यक्तित्वहरू भङ्ग, राज्य भङ्ग भनेको प्रदेशहरू भङ्ग, यस्ता चिजहरू भङ्ग हुने समय पनि हुन् के।
ए हजुर।
अब यस्तो भएको बेलामा चाहिँ के कस्तो हुन्छ भन्ने हामीले चाहिँ के बुझ्छ, कतिखेर के हुन्छ भन्ने चाहिँ त्यो छत्रभङ्गले दिँदैन कि कतिखेर के गराइन्छ टुङ्गो हुँदैन।
छत्र भङ्ग भने चाहिँ यस्तो विषय त्यो हामीले अनुमान र कल्पना गर्न सक्दैनौँ।
त्यसले जति बेला पनि भङ्ग गरिदिन सक्छ, उसले एउटा मौका हेरिराखेको हुन्छ। जस्तो 21 गतेदेखि राहु पनि त 8 दिनको लागि त केही न केही अवस्थाहरू लिएर चल्दैछ नि त, राहु पनि आफूमा नराम्रो ग्रह त होइन नि त। अब यो 8 दिन नेपालको राजनीतिक क्षेत्रमा केही न केही भूकम्प आउने समय हो, ठुल्ठुला मान्छेहरू जेल पनि जान सक्छन्, किनकि अहिले शनि भनेको न्यायका प्रतीक मानिन्छन्, शनि भनेको न्याय दिनका लागि उचित ग्रह पनि हो। त्यसमा मङ्गलले राजाको नेतृत्व लिइरहेको छ, शनिले मन्त्रीको नेतृत्व लिइरहेको छ। एक आपसमै विस्फोटक योग भन्छ मङ्गल र शनिले भने कहाँ कतिखेर विस्फोट हुन्छ हामी त्यो टुङ्गो लाग्दैन कि।
अब कस्तो मान्छेलाई हुन्छ भन्दा यही शनि स्वामी भएका, मङ्गल स्वामी भएका, त्यो पनि नेपालको ग्रह त आफै तपाईँले बुझ्नु, वृश्चिक राशि स्वामी मङ्गल हुन्छ होइन। अनि मङ्गल के कस्तो खालको हुन्छ भने कुर अलिकति म गरिहालौँ, म छिटै केही गरिहाल्छु भन्ने स्वभावको मङ्गल भएको कारणले गर्दा अलिकति केही न केही अप्ठ्यारा स्थितिहरू आउँदैछन् देशमा। अब सेनाको कुरो म यहाँ जोड दिन्छु। मङ्गल र शनि एक आपसमा राजा र मन्त्रीको पद लिइराख्दा यसले सेनालाई पनि केही मात्रामा हेर्दैछ है।
ए
यो 139 दिनभित्रमा सेना पनि राज्य बचाउनका लागि निस्किनु पर्ने स्थितिहरू आउन सक्छ भन्ने अवस्थाहरू चाहिँ बन्छ, नबन्ने होइन। अब सेनाका प्रमुख व्यक्तित्वको ग्रह गोचर कस्तो छ भन्ने पनि हुँदैछ। फेरि सेना अहिले फेरिँदै हुनुहुन्छ। मैले अस्ति केही दिन अगाडि लेखेको थिएँ, सेना अबको सेना जो आउनुहुन्छ ऊ राजा प्रेमी बन्नुहुनेछ, राजा प्रेमी बन्नुहुनेछ।
हजुर हजुर, राजा प्रेमी बन्नुहुनेछ।
अब जो भए पनि उहाँ एकदम राजाको भक्त, राजा मान्ने, राजतन्त्र मान्ने खालको चाहिँ त्यो मङ्गल र शनिले नि उहाँलाई त्यस्तो बनाइदिन्छ। त्यस्तै खालको मान्छे चाहिँ राज्यप्रेमी, राजाप्रेमी, राष्ट्रप्रेमी मान्छे चाहिँ यसपालिको सेना प्रमुख हुने स्थितिहरू ग्रहले बनाएको छ है। अब राजाको ग्रह चाहिँ के छ भनेर मलाई सोध्नु होला, म त्यो पनि
राजाको ग्रह त सोध्नै पर्यो।
मलाई धेरैले भन्नु राजतन्त्र फर्किन्छ कि क्या हो भन्नुभयो धेरैले होइन। मलाई 2080 साल असोजको 6 गते जुन मूल नक्षत्र परेको दिनदेखि राजाका ग्रह एक्टिभ भए। 2081 सालको असारको 23 गते राजा ज्ञानेन्द्रको जुन जन्मदिन छ त्योभन्दा 2 दिन 21 गतेदेखि राजा ज्ञानेन्द्रको चाहिँ राज्य भावमा धेरै राम्रा ग्रहहरू, मङ्गलको पनि शनिको पनि राम्रो अवस्थाहरू, दृष्टिगत अवस्थाहरूदेखि लिएर धेरै राम्रा ग्रहहरू एक्टिभ हुँदैछन् होइन। अहिले राजा ज्ञानेन्द्रको चाहिँ तिनजनाको भन्दा राम्रो ग्रह हो, सबैभन्दा राम्रो।
तिनजना मध्ये सबैभन्दा उत्कृष्ट।
21 गते राति 11 बजेर 23 मिनटदेखि राजा ज्ञानेन्द्रका ग्रह धेरै राम्रा हुँदैछन्, धेरै नै राम्रा। अब यो मैले भनिराख्दा राजतन्त्र फर्किन्छ कि क्या हो भन्नुहुन्छ। राजा नै हाम्रो देशको क्षेत्रीको छोरोको स्वभाव कस्तो हुनुपर्छ भने अलिकति राज्य बचाउनको लागि पावरफुल हुनुपर्छ, केही भयो भने हतियार लिएर पनि रोडमा निस्किन सक्नुपर्छ। हतोवा प्राप्स्यति स्वर्गम जित्वा भोक्ष्यसे मह्यम तस्मात् दुतिष्ठ कौन्तेय युद्धाय कृत निश्चय भने जस्तै कि मरिन्छ कि बाँचिन्छ राज्य बचाइन्छ भन्ने खालको राजा हुनुपर्थ्यो। हाम्रा राजा ज्ञानेन्द्र मुन्टै मात्रै हल्लाएर बसिराख्नु भएको छ, यो हिसाबले त आउँदैन। ग्रहले पनि थोरै कर्म त गर। यतिखेर राजा ज्ञानेन्द्रले थोरै मात्रै परेन, 5% मात्रै अलिकति गरिदिने बित्तिकै राजा फर्किन सक्ने सम्भावना राजा ज्ञानेन्द्रको ग्रहले।
कर्म भनेको कस्तो खालको? अहिले जो देशको स्थिति छ नि,
देशको स्थितिलाई बुझेर निस्किन सक्नु पर्यो। अहिले निस्किसक्दा काम भइहाल्छ फेरि उहाँले, त्यो धेरै दिन कुरिराख्नु पर्दैन। जसरी जनआन्दोलन भयो नि 19-20 दिन पुरै, उहाँ त्यत्रो कुरिराख्नु पर्दैन, एकैछिनमा उहाँले राज्य पाउने ग्रहहरू 21 गते रातिदेखि चल्दैछ।
भनेको राजयोग कुण्डली उहाँको बलियो छ,
बलियो तिनजना शेरबहादुर, केपी ओली र प्रचण्डभन्दा राम्रो ग्रह 21 गतेदेखि राजा ज्ञानेन्द्रको चल्दैछ।
तर त्यसमा उहाँले अलिकति भूमिका निर्वाह गर्न।
निर्वाह गर्न सक्नु पर्यो, यही हो मेरो कुरो। सकेको खण्डमा केही राम्रो हुन्छ।
अब अहिलेको जो तरल राजनीति छ, जति बेला जे पनि हुन सक्ने, प्रधानमन्त्री त अब 28 गतेसम्म त पुष्पकमल दाहाल नै हुनुहुन्छ, 28 गते उहाँले विश्वासको मत लिँदै हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालको विषयमा विभिन्न कोणबाट बाहिर राजनीतिक विश्लेषणहरू भइराखेका छ। कतिपयले चाहिँ के भन्छन् भने उहाँले सत्ता छोड्ने हो भने, राजनीति छोड्ने हो भने उहाँको पार्टी माओवादी पार्टी पनि सकिन्छ, उहाँको राजनीतिक भविष्य पनि सकिन्छ र यो तपाईँको माओवादी द्वन्द्वकालमा जति केसहरू छन् ती केसहरू उल्टिन्छन्, उहाँ जेल जान सक्ने सम्भावना पनि रहन्छ। त्यस कारणले सहजै उहाँले छोड्नुहुन्न र उहाँले बेला बेलामा उथल पुथल गर्छु भनेर भनिरहनु भएको छ। केपी शर्मा ओलीलाई उहाँले बुझाउने होइन, त्यस्तै परे त ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रलाई बुझाइदिन सक्नुहुन्छ अथवा सेना पनि आह्वान गर्न सक्नुहुन्छ। यद्यपि सेनाको निमित्त त अब राष्ट्रपतिको संवैधानिक अधिकारभित्र पर्छ, तर त्यस्तो परिस्थिति छ भन्छन् नि।
यस्तो अब प्रचण्ड अहिले राजीनामा दिनुभयो भने अब नेपालको माओवादीको अन्तिम प्रधानमन्त्री नै हो लगभग।
अबको चुनावमा त जित्न सक्ने अवस्था त छैन नि त, फेरि प्रधानमन्त्री हुन्छु भन्ने अवस्था त छैन। अब के के गर्नुहुन्छ यो एक महिनाभित्रमा उहाँले गरिसक्नुपर्छ। सत्ता राजालाई बुझाएर राजतन्त्रको प्रधानमन्त्री भएर अगाडि बढ्नुहुन्छ कि होइन, नभए आफै जेलमा जाने तयारी गर्नुहुन्छ। यो त मैले अगाडिदेखि भनिरहेको छु। राजा ज्ञानेन्द्रको आफै बुझ्नु तपाईँको बृहस्पति स्वामी हुन् होइन। अब अहिले शुक्र र बृहस्पतिको 81 उदय भइसक्दा त तपाईँको पावरफुल हुने स्थिति आफैमा आउँछ होइन। तर बृहस्पतिको नेतृत्व र गएर बुध बृहस्पतिसँग, बृहस्पति अब राजा ज्ञानेन्द्र त प्रचण्डसँग गएर मिल्ने अवस्था त नआउला। मैले अघि भन्नुको कारण अहिले प्रचण्डसँग मिलेर राजनीतिक घटनाक्रमलाई बुझेर यसो गरौँ भन्ने बित्तिकै राजा ज्ञानेन्द्रलाई प्रचण्डले सजिलै सत्ता दिन सक्छन्, नसक्ने हुँदैन। ग्रहको अवस्था पनि मैले ज्ञानेन्द्रको बुझेको हो।
हजुर,
तर अब राजा ज्ञानेन्द्र उहाँहरूसँग झुक्न चाहनुहुन्न, नझुक्ने, झुक्नु भनेको होइन, राष्ट्र बचाउनको लागि राजा भए पनि भगवानै भए पनि झुक्नुपर्छ। महाभारतको युद्धमा पनि भगवान श्रीकृष्णले अर्जुनलाई राज्य बचाउनु छ भने केही न केही गर्नुपर्छ हे भन्नुभएको हो।
त्यो सम्भाव्यता चाहिँ रहन्छ। जस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले तपाईँ अगाडि बढ्नुहोस्, त्यसको निमित्त म पहल प्रयास गर्छु भनेर प्रचण्डले पहल गरे भने राजा ज्ञानेन्द्र अघि बढ्न सक्छन्?
सजिलै सजिलै, किनकि स्वामी बृहस्पति हो, उनको बुध हो प्रचण्डको, दुईजनाको आफ्नो ग्रहको प्रतिनिधित्व पनि राम्रो हुन्छ। बुध त जुनै ग्रहसँग नै गएर मिल्ने हो नि त स्वामी, त्यही भएर प्रचण्डको स्वभावै जहीँ पनि मिलिदिइहाल्ने स्वभाव हो। उनले भोलिको के हुन्छ भनेर हेर्दैनन्, मिलिसकेपछि देखा जाएगा भन्ने मान्छे हुन्। किनकि बुध ग्रह नपुंसक ग्रह पनि हो क्या, ऊ जोसँग पनि गएर मिलिदिन्छ।
ए
उसको स्वामी नै चाहिँ तपाईँको के छ, बुध भइसकेपछि जोसँग नि मिल्ने स्वभाव आउँछ। अहिले राजा ज्ञानेन्द्रसँग चाहिँ किन मिल्छन् भन्नु मैले खोजेको भने तपाईँको बुध ग्रहको अवस्था ट्याक्कै बृहस्पति अहिले हाम्रो राजा ज्ञानेन्द्रसँग मिल्दियो भने चाहिँ राम्रो फल दिने हो नि त।
हजुर हजुर।
शनि बक्री भएको छ यतिखेर, शनिसँग त मिल्ने होइन नि त बुध गएर, होइन हो। यो अवस्थालाई मध्यनजर गर्दाखेरि चाहिँ तपाईँको के हुनसक्छ भोलिका दिनमा भने प्रचण्डलाई मैले केही गल्तीहरू गरेँ सरकार, अब तपाईँ अगाडि बढिसोस्, म तपाईँलाई साथ दिन्छु, राष्ट्र बचाउनको लागि तपाईँ र म एकजुट हौँ भनिसक्ने बित्तिकै काम त राम्रो भयो।
यहाँ अर्को प्रकारको उथलपुथल हुन्छ।
भोलि शेरबहादुर देवाहरू चाहिँ जेलमा भेट्न जानुपर्ने स्थितिहरू आउन सक्छ।
एउटा यो स्थिति छ। अब अर्को स्थिति फेरि के छ भने संवैधानिक प्रावधान अनुसार 76(2) अन्तर्गतको अहिले सरकार बनाउने प्रयास भइरहेको छ। 76(2) अन्तर्गत चाहिँ दुई वा दुईभन्दा दलहरू मिलेर जो पनि प्रधानमन्त्री बन्न सक्ने, यहाँ चाहिँ दुईभन्दा दुई बढी दल मिलेर, तर यता यो भित्र सहमति जुट्न सकेन भने संवैधानिक प्रावधान अनुसार 76(3) अन्तर्गत जान्छ। 76(3) अन्तर्गत चाहिँ के छ भने सबैभन्दा ठुलो दलको प्रधानमन्त्री बन्ने। त्यो हिसाबले त फेरि शेरबहादुरकोमा जाने भयो, काङ्ग्रेसकोमा जाने भयो।
शेरबहादुर देवा।
अब यो पनि सम्भावना बलियो छ भनेर भन्छन्। ज्योतिषीय दृष्टिकोणले बताउनुहोस् त के छ?
अब यस्तो छ क्या, हामीले के बुझ्नुपर्छ भने कुम्भ राशिमा गएर शनि बक्री भएका हुन् क्या। शेरबहादुर देवा मलाई कुम्भै राशि जस्तो लाग्छ। लक्षण चाहिँ अन्तिम घडीमा जहिले पनि फल पाउने भनेको शेरबहादुर देवै हुन्। यस्तो अवस्थामा जहिले पनि पहिलेदेखि नै हेरिराख्नु। राजा ज्ञानेन्द्रको पनि जहिले पनि नसोचेको समयमा राजा भएका छन्। शेरबहादुर पनि हामीले नसोचेको समयमा प्रधानमन्त्री भएका छन्। अब या एक दुईजनाको ग्रहलाई हामीले विचार गरौँ, राजा ज्ञानेन्द्र र शेरबहादुर देवाको। शेरबहादुर देवाको त कुम्भ राशिको स्वामी नै बक्री भइदिई, कुम्भमै गएर शनि बक्री भइदिइसकेपछि 80% लक्षण चाहिँ शेरबहादुरको देवाको आउँछ।
हजुर हजुर।
नराम्रो त होइन प्रधानमन्त्री हुने, तर अब प्रचण्डले छोड्न चाहनु पर्यो नि त। प्रचण्डले छोड्न चाहेको खण्डमा चाहिँ हुने हो नि त प्रधानमन्त्री पनि। अब तपाईँले अघि धारा 3 को कुरो गर्नुभयो, 376को 3 को कुरो गर्नुभयो।
76(3) अन्तर्गतको
यदि 3मा उनीहरूले सरकार बनाउन सकेनन् भने शेरबहादुर देवा हुन्छन्। शेरबहादुर देवा भएको त केपी ओलीले पनि मन पराउँदैन नि त।
दुईमा चाहिँ हुन सकेन भने 76(2) अन्तर्गत यदि केपी ओली प्रधानमन्त्री हुन सकेन भने 76(3) मा जाने भयो।
दुईमा
3 मा जाँदाखेरि चाहिँ शेरबहादुरको भागमा जाने भयो।
अब मैले अघिको कुरो तपाईँलाई बताइदिन्छु ल। मैले तपाईँलाई के भनेको थिएँ भने 76 2 र 3 को कुरो आयो।
हजुर हजुर
2मा यदि भएन भने 3मा जाँदाखेरि शेरबहादुर देवा हुन्छन्। ओलीलाई शेरबहादुर देवा प्रधानमन्त्री बनाउनु नि छैन। ऊ हुने भए त फेरि गएर प्रचण्डसँगै मिलिदिन्छ नि, प्रचण्डै भइहाल्यो नि।
हजुर हजुर।
यो अवस्था त भोलि देखिन्छ, हेर्नु, यो देखिने अवस्था हो कि त तपाईँको अब जेल जान रेडी भएर बस्नुहुन्छ। मैले त धेरै अगाडिदेखि बोलिरहेको कुरो हो।
शेरबहादुरजी?
शेरबहादुर देउवा मात्रै होइन, यहाँका निकै उच्च स्तरीय मन्त्री प्रधानमन्त्रीहरू तपाईँको धेरै अगाडिदेखि बोलेको कुरो क्यारप ज्याप हुन सक्छन्, जतिखेर पनि जेल जान सक्छन्। यो 81 साल त्यस्तो डेन्जर समय हो। 81 साल होइन, 82 सालको असारको 13 गतेसम्म यहाँ लेखेर राख्नु होला। 82 साल असारको 13 गतेसम्म चाहिँ राजा ज्ञानेन्द्रका ग्रह पनि सक्रिय अवस्थामा छन् अब है, यो 21 गतेदेखि।
हजुर हजुर।
अनि यो सक्रिय अवस्थामा सेनाको पनि अवस्था एकदम राम्रो हुनेवाला छ, शनि र मङ्गलको अवस्थाहरू फेरि है। यो अवस्थामा देशमा केही न केही उथलपुथल चाहिँ प्रचण्डले भनिराख्नु परेन। हामीले प्रचण्डले भन्नुभन्दा अगाडि तपाईँको 2080 साल माघको कति गते यहीँ बसेर तपाईँसँगै पनि बोलेको कुरो होला, देशमा धेरै ठुलो उथलपुथल हुनेवाला छ त हामीले पनि भनेको हुन् होइन। अब असार 17 गते नै केपी ओलीले रोज्नुको कारण चाहिँ के हो भनेर मलाई कसैले सोध्नु भने केपी ओलीको पनि ज्योतिषी छन्, कोही एकजना कोही ज्योतिषी छन्, उनले ती ज्योतिषीले भनेअनुसार काम गर्ने हुन्।
ए केपी ओलीको ज्योतिषी छन्,
उनले 17 गते नै रोज्नुको कारण चाहिँ शनिको वक्र अवस्था सुरुवात हुने बित्तिकै यो काम गरियो भने केही न केही देशले राम्रो व्यक्तित्व पाउँछ भनेर ओलीले गरेका हुन्। किनकि ओलीलाई गणतन्त्र मन पर्दैन। यो
उहाँ आफू बस्नको निमित्त होइन, गिरिबन्धु टी स्टेटमा उहाँ जो फस्नु भएको छ, अरू थुप्रै भ्रष्टाचारका प्रकरणहरू छन्।
आफू बस यो त सबै यिनीहरूको त्यही हो, यिनीहरूको अहिले मिले मत्तो पनि सरकार ढाल्ने त्यही हो। तर यिनीहरूले भोलि के हुन्छ भनेर सोचेका छैनन् कि। मैले चाहिँ भोलिको कुरो गरिदिँदैछु। यिनले शनि वक्र भएको बेला राज्यको कुर्सी चलाए, तर यो शनि वक्र भइराखे राज्यको कुर्सी चलाउँदा भोलि यिनीलाई कति ठुलो अप्ठ्यारो पर्छ भन्ने त यिनले सोचेका छैनन् नि त। त्यो पनि हो कि, यसरी पनि बुझ्नुपर्छ।
यहाँ त परिस्थिति कस्तो देखियो भने जसको हात माथि केही समयको लागि भनौँ, केही समयको लागि चाहिँ ती नेताहरू बस्ने भए, जसको हात तल पर्छ त्यो त जेल जान सक्ने अवस्था पो भयो त यहाँ त।
सम्भावना बनेको छ।
किनभने पुष्पकमल दाहाल सत्ताभन्दा बाहिर हुने बित्तिकै उहाँ जोखिममा पर्नुभयो। अब कङ्ग्रेस र एमाले मिलेर पुष्पकमल दाहालको अथवा माओवादीका नेताहरूको फाइल खोल्ने होला, अथवा रवि लामिछानेलाई पनि अप्ठ्यारो पर्ला त्यहाँनिर।
तपाईँ यस्तो
कस्तो देख्नुहुन्छ यो अलिकति भन्नुहोस् त।
म एउटा कुरो तपाईँलाई भनिदिन्छु, यी तिनवटा टाउका एक आपसमा जेल जाँदैनन्, यिनीहरूले कोहीले कसलाई जेल हाल्दैन, यिनीहरूले जनतालाई भ्रमित दिग्भ्रमित भन्छ नि त्यस्तो बनाइदिएका हुन्। गयो भने रवि जान सक्छन्। मैले बारम्बार रवि लामिछानेलाई जोगाउने प्रयत्न गरेको, यिनले यो ज्योतिषशास्त्र अध्यात्म मन पराएनन्, श्रीमतीको ग्रहले गरी खाइराखन्, तिमीलाई धेरै गाह्रो छ है रवि लामिछाने भनेर हामीले पटक पटक रवि लामिछानेलाई हामीले मिडियाको मार्फतबाट ग्रहको आधारमा बोलेर जोगाइदिन खोजेको। तर भोलिका दिनमा रवि लामिछाने जेल जान सक्ने सम्भावना चाहिँ मैले ज्यादा देख्दैछु, किनकि नयाँ पात्रलाई जेलमा हालियो भने पुरानै पात्र पछिसम्म आइराख्छन् भन्ने यिनीहरूको सोच आकाङ्क्षा हुन् केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाको।
एकदमै प्रबल छ त्यहाँ।
अब नयाँ मान्छेहरू त यिनीहरू अगाडि बढ्नै दिँदैनन्। देखिराख्नु भएको छ बालेनलाई कतिसम्मको चाहिँ आक्रोशित भावना पोखेर ओलीले काम गरिरहेका छन् भन्ने होइन। तपाईँको यही कारणले पनि यसो विचार गर्नु न, यो चाहिँ विचारले मैले भनिदिएको, ज्योतिषीय आधारमा म भन्न सक्दिनँ। रवि लामिछानेलाई पनि गाह्रो छ क्या। अब
तीन दलका ठुला नेताहरूले एक आपसमा एकले अर्कालाई जोगाउँछन्, तर रवि लामिछाने जोगिँदैनन्।
रविलाई जेलमा हालिसक्दा त उनीहरू 2084 मा सुरक्षित हुन्छन् नि त, त्यो पनि छ नि त।
रवि लामिछानेको जन्म कुण्डली चाहिँ कमजोर छ। अब
एकदम धेरै कमजोर। मैले पहिलेदेखि भने उहाँको श्रीमती जो हुनुहुन्छ हाम्रो निता के अरे निकिता पौडेल, उहाँको कुण्डलीको सप्तम भाव श्रीमानको भावै बडो राम्रो छ क्या।
निकिता पौडेल
ती ग्रहहरू गरेर जम्मै श्रीमानको ग्रह राज्य भावमा एकदम राम्रो भएको छ। तर अब उहाँले जान्नुहुन्न क्या, सधैँभरि श्रीमतीका ग्रहले मात्र मतलब मलाई हुन्छ भन्ने उहाँले बुझ्नु पर्दैन। उहाँका नि कोही ज्योतिषी होला नि बताइदिनु पर्ने हो, बताइदिए छैनन् होला।
के जोगिने उपाय छ गृहमन्त्री रवि लामिछानेको अहिले तत्कालको निमित्त?
छ। मैले उहाँलाई भनेको आफ्नो कुण्डली हेराएर राज्य भावका ग्रहहरू जुन जुन छन् अलिक दह्रो बनाउनु पर्यो, अलिकति ज्योतिषी अथवा गुरुहरूको राय सल्लाह लिएर अगाडि बढ्नुपर्छ क्या उहाँ चाहिँ
उहाँले नपत्याएको हो कि नबुझेको हो कि अथवा
होइन। उहाँहरूले पत्याउनुहुन्न र उहाँहरू दुर्घटनामा जाइराख्नुहुन्छ नि त, त्यो छ। शेरबहादुर देउवा पत्याउने भए 5पल्ट प्रधानमन्त्री भए, ज्योतिषीकै कुरा पत्याएर प्रधानमन्त्री भएको हुन्, देशको 5पल्ट प्रधानमन्त्री भए। अब रवि लामिछाने त्यो ज्योतिषका कुरै पत्याइदिँदैनन्, एकपल्ट नि प्रधानमन्त्री हुन नसक्ने लक्षणहरू यहाँ देखा परिरहेको छ।
भनेपछि प्रष्ट रूपमा भन्दाखेरि हुन त अब यो 100% त केही पनि नहोला, त्यसमा कहिलेकाहीँ 99.9% प्रबल सम्भावना, कहिलेकाहीँ त्यो 1%ले पनि तलमाथि चाहिँ गर्छ होइन? त्यो
म एउटा कुरो तपाईँलाई अहिले भनिदिन्छु, 100%को कुरो गर्नुभयो, 100% अब देशमा के हुन्छ त्यो चाहिँ मैले भनिदिन्छु है।
ल बताउनुहोस् त के हुन्छ।
100% लेखेर राख्नु होला है।
हजुर।
शनि असार 15 गतेदेखि कार्तिक 30 गतेसम्म 139 दिन वक्री भइराख्दा यो बिचमा राहु 21 गतेबाट के हुन्छन्, तपाईँको शनिकै नक्षत्रमा आएर चाहिँ तपाईँको 8 महिना नयाँ नयाँ तरिकाका खोजहरू गर्छन् राहुले पनि, बुझ्नुभयो। यो अवस्थामा यता के बनिरहेछ, छत्रभङ्ग योग पनि बनिरहेको छ। यो अवस्थामा के चाहिँ हुन्छ भने 2072तिर छिराइदिएन मैले, 2072 सालमा शनि राजा मङ्गल मन्त्री थियो, जस्ट अपोजिट छ अहिले 81मा हैन, मङ्गल राजा शनि मन्त्री छ। 2072 सालमा ठुलै प्राकृतिक प्रकोप घट्यो, किनकि मङ्गलले आफ्नो खनिज पदार्थहरू लुकाएर राख्ने समय हो हैन। त्यतिखेर मन्त्री हुँदा आफ्ना खनिज पदार्थहरू, आफ्ना शक्तिशाली चिजहरू शनिले न्याय भोलि अरूलाई दिन्छ मलाई दिँदैन भन्ने हिसाबले लुकाएर राख मङ्गलले हैन। अहिले के छ, मङ्गलले त्यतिखेरको रिस फेर्न सक्छ, त्योभन्दा ठुलो घटनाहरू 81 सालमा घट्न सक्ने सम्भावना ज्यादा बन्छ भन्छ। किन बन्छ भने 72 सालको भूकम्पलाई नै हेरौँ है हामी, शनि र मङ्गलको अवस्था हुँदाखेरि गयो, अहिले पनि मङ्गल र शनिकै अवस्था छ, केही न केही अप्ठ्यारा स्थितिहरू बन्छन्। राजनीतिक उथलपुथल त पक्का ग्यारेन्टी नै हो, केही न केही देशमा त भएरै छोड्छ। यो कार्तिक 15 गते सम्मको अवस्थालाई हामीले बुझ्दा अब अरू घटनाहरू पनि मैले बताइदिन्छु। यस्तो अवस्थामा प्लेन क्र्यास, प्रदेशहरू भङ्ग, जुन हाम्रा प्रदेशहरू छन् प्रदेशहरू भङ्ग, कुनै नाम चलिएका नेताहरूको एकदम आक्रमण गतिले मृत्युको योगहरू हैन, मर्न सक्ने अवस्थाहरू, ठुल्ठुला दुर्घटनाहरू, अग्निका आगोको भयहरू देखा पर्ने स्थितिहरू, यो अवस्था यो 100% आउने अवस्था हो।
हजुर। यो परिस्थिति आउँछ भनेर हजुरले भन्नुभयो। अब अहिले जो यो अलिकति प्रष्ट रूपमा काङ्ग्रेस र एमाले मिल्दैछन्, अब उनीहरूले केन्द्रको सत्ताको निमित्त पनि अहिले छलफल गरिरहेका छन् र प्रदेशहरूमा सरकार बनाउनको लागि आदेश दिइसकेका छ, तपाईँले प्रदेशहरू नै भङ्ग हुन्छ भनेर भन्नुभयो। यो काङ्ग्रेस र एमालेको मिलनले उनीहरूले के भनिरहेका छन् भने बाहिर देश अप्ठ्यारोमा पर्यो, अस्थिर बाटोमा गयो, कङ्ग्रेस र एमाले पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेर देशलाई स्थायित्वको बाटोमा लैजाने, संविधान संशोधन गर्ने भन्ने कुराहरू पनि उनीहरूले उल्लेख गरेका छन्। संविधान संशोधन गरेर देशलाई स्थायी बाटोमा लैजाने र केही मानिसहरूले आकलन गरेका छन् यहाँभित्र कङ्ग्रेस र एमाले संविधान संशोधन गरेर त्यो 47मा फर्किने सम्भावना रहन्छ भन्नुको अर्थ 47को संविधानमै नगए तापनि 72को संविधान संशोधन गरेर केही बुँदाहरू त्यहाँ प्रवेश गराउने र त्यहाँ राजालाई ल्याउने भन्ने कुरा काङ्ग्रेस र एमाले यसो गर्छ। तपाईँ ज्योतिषीय दृष्टिकोणले यस्तो देख्नुहुन्छ?
होइन, अब ओली नै हुन् बैलगाडा चढेर चाहिँ अमेरिका पुगिँदैन भन्ने कुनै समय होइन, भित्री डिजाइन ओलीको पनि हुनसक्छ। मैले त बारम्बार भनेको ओली राजा प्रेमी हुन्, त्यही भएर दुर्गा प्रसाई जस्ता मान्छेहरूलाई रोडमा निकालेर राजतन्त्रको चाहिँ कतिको माहौल छ भनेर माहौल बुझ्नको लागि ओलीले खटाइएका पात्र दुर्गा प्रसाई थिए। हामीले त्यतिखेरैदेखि बुझ्नु पर्थ्यो ओली राजा प्रेमी हुन् कि होइनन् भनेर, बुझ्नुभयो नि। मैले मेरो छोरोलाई मेरो विरुद्ध लाग भन्न सक्दिनँ क्या, यसो चाहिँ गरौँ है छोरो भन्दा छोरोले सजिलै मान्छ। बाहिरी देखाउने स्वरूप एउटा अर्को हुन्छ, भित्री देखाउने अर्को हुन्छ। भित्री दुर्गा प्रसाई र केपी ओली एकदम मिलेका व्यक्तित्व हुन्, आफन्त पनि यिनीहरू। केपी ओलीले तपाईँको खटाइएका पात्र, राजतन्त्र ल्याउनका लागि खटाइएका पात्र दुर्गा प्रसाई हुन्। दुर्गा प्रसाई केही दिन ओझेलमा परेका छन्, किन यिनको बृहस्पति बिग्रेका हुन्, मलाई पहिले नै थाहा थियो, पहिलेदेखि नै बिग्रेको कमजोर अवस्थामा चाहिँ यिनलाई फल दिँदैन बृहस्पतिले, मैले पहिलेदेखि नै भनेको हुन्।
अहिले बिग्रिया छ।
र यिनीले केपी ओलीले कोही पात्र फेरि राजतन्त्र प्राप्त गराउन ल्याउनको लागि बनाइरहेका पनि हुन सक्ने अवस्थाहरू बनिएको छ। जस्तो म अब तपाईँलाई भनिदिन्छु, भोलि संशोधन 47 सालको संशोधन गर्न सक्ने सम्भावना चाहिँ भने नि पुराना कुराहरू दिन्छ क्या, पुराना घटनाहरू, पुराना तपाईँका व्यक्तित्वहरू, पुराना साथीभाइहरू, पुराना पुराना चिजहरू यतिखेर चाहिँ अब सुरुवात हुने समय यो श्रावणको अन्तिम अन्तिमदेखि उता तपाईँको याद गर्नुहोस् है। यो शनि बक्री राहुले 8 महिनासम्म खोजी गर्ने जुन बनिएको छ, शनिकै नक्षत्रमा गएर राहुको प्रवेश, यो अवस्थामा चाहिँ पुराना पुराना कुराहरू फेरि सुचारू हुन सक्ने अवस्थाहरू बनिन्छ। यो नबनिने अवस्था छैन। त्यो अवस्थाले पनि 2047 सालको संविधानको कुरो, पुराना कुराहरू उठ्नु स्वाभाविक हुन्। पुरानो राजदण्ड फर्किनु, राजा फर्किनु, होइन, यो अवस्था छ।
ओलीले त्यसो गर्दा त बाहिर त उहाँको स्वभाव त ठ्याक्कै उल्टो, बरु राजाको विषयमा माओवादीका केही नेताहरू, पुष्पकमल दाहालले कहिलेकाहीँ भन्छन्, अरू माओवादीका नेताहरूले खासै बोल्दैनन्। राजाको जो सक्रियता बढ्छ त्यसमा अलिकति तितो पोख्ने काम त केपी शर्मा ओलीले नै गरिरहनु भएको छ। त्यस हिसाबले हेर्दाखेरि केपी ओलीले राजा फर्काउँला नि त। फेरि दुर्गा प्रसाईको तपाईँले कुरो गर्नुभयो, यो पछिल्लो मेरो सूचनाले के भन्छ भने दुर्गा प्रसाई त प्रचण्डसँग मिलिसक्नुभयो भित्रभित्र भन्ने कुरा छ।
त्यही त, अब यो भित्री राजनीति हो यिनीहरूको। मैले तपाईँलाई के भनिदिन्छु भने ओली कुमाईको घुमाई भन्ने तपाईँले सुन्नुभएको छ। कुमाईको घुमाइमा अहिले राजनीति छ। नेपाल कुमाईको घुमाइमा परिरहेको छ अहिले, होइन?
ए
हाम्रा बाबुबाजेले भन्दै नि कुमाईको घुमाई डेन्जर हुन्छ है भन्थे, होइन? यो देश अहिले ओलीको घुमाइमा छ। उसले घुमाउँदा घुमाउँदै लगेर राजालाई दिन पनि सक्छन्, आपत्तिको कुरो भएन। यो
बाहिर जे बोल्छन् केपी शर्मा ओली भित्रबाट त्यस्तो छैन,
भित्र त्यस्तो छैन नि मान्छे। तपाईँको चाहिँ के हुन्छ भने नि,
जता पनि जान सक्छन्। त्यसको अर्थ कङ्ग्रेसले मान्नु पर्यो नि त, काङ्ग्रेस तयार हुन्छ त त्यसको निमित्त।
होइन, यस्तो केपी ओली कस्तो हो भने शनि यस्ता भएका मान्छेहरू नि धेरै सोचेर बिस्तारो काम गर्ने मान्छे हुन्। केपी ओली प्रचण्ड जस्तो झट्टै सोचिहाल्ने मान्छे होइन, ऊ पछिसम्मको सोच्ने हो, किनकि उसको शनिले उसलाई पछिसम्मको सोचाउँछ। स्वामी शनि हो नि त, झट्टै सोच्ने झट्टै काम गरिहाल्ने होइन। अहिले उसले 2047 सालको संविधान सोचिसक्यो, ऊ आफू बनाउन नसकेर काङ्ग्रेसको हात लिएर संशोधन गर्नुपर्छ भन्ने लक्षणहरूमा ऊ पुगिसकेको भन्नुको कारण चाहिँ के हो भने उसको शनिले उसलाई राम्रै फल दिइरहेको छ। यो पनि बुझ्नु पर्यो हामीले। दुर्गा प्रसाई आफै विचार गर्नु, दुर्गा प्रसाई पनि प्रचण्डसँग मिल्नु मिले भन्छन् नि, देशमा केही न केही उथलपुथल हुने लक्षणहरू देखा पर्नु पनि हो।
प्रतिस्पर्धाको हिसाबले अब एउटा कोणबाट काङ्ग्रेस र एमाले मिलिसकेपछि संविधान संशोधन गरेर त्यहाँ राज संस्था ल्याउने कुरा भन्ने यो कोणबाट एउटा चर्चा चलिरहेको छ। केपी ओलीको महत्त्वपूर्ण भूमिका रहन्छ भनेर तपाईँले भनिरहनु भएको छ। यदि काङ्ग्रेस र एमाले मिलेर त्यसो गर्न लागेका हुन् भने त त्योभन्दा अगाडि त पुष्पकमलले नै राजालाई बुझाइदियो भने त त्यता सुरक्षित होला, पुष्पकमलको राजनीतिक भविष्य पनि सुरक्षित होला, अथवा यहाँ एउटा जनताको त्यो भावना अथवा जनताको त्यो च्याबसी कसले लिने भन्ने पनि त होला। राजा फर्काइदियो भने त देशमा अहिले राजाको कुरो पनि उठान भइरहेको छ, त्यसको श्रेय को लिने, कसले लिने भन्ने पनि त प्रतिस्पर्धा होला। यदि केपी शर्मा ओली र काङ्ग्रेस अथवा शेरबहादुर देउवा मिलेर राजा फर्काउँदैछन् भने त्योभन्दा अगाडि त पुष्पकमलले नै फर्काइदिएला नि त, त्यस्तो हो भने त।
पुष्पकमल दाहालले राजा फर्काइसक्ने बित्तिकै तपाईँको चाहिँ पुष्पकमल त युग पुरुष भइगयो नि। अब प्रधानमन्त्री हुन्छु भन्ने नसोच्दा पनि भयो, अब हुन सक्दैनन् प्रचण्ड, होइन? अब उनी हुन्छ नै भने राजाको पालाको प्रधानमन्त्री हुनको लागि राजतन्त्र फर्काइदिँदा हुन्छ, ऊ पनि सुरक्षित हुन्छन्, ऊ आफू पनि सुरक्षित हुन्, केही काम पनि गर्न पाउँछन्, विघ्न बाधा पनि आउँदैन, साँच्चै देशै बनाउन आएका हुन् भने।
हजुर हजुर,
अरू सबैलाई लगेर जेल हाल्दा केही पनि हुँदैन।
ठ्याक्कै तपाईँले बताउनुहोस्, अब काङ्ग्रेस र एमालेको सरकार बन्छ अब, होइन त?
शनि शनि छ, नाइनास्ती गर्न सकिँदैन, राम्रै अवस्था छ।
काङ्ग्रेस र एमालेको सरकार छोटो समयको लागि पनि बन्ने नै करिब करिब संवैधानिक हिसाबले त हामी त्यस्तो देख्छौँ, अर्कै प्रकारको उथलपुथल भएन भने यहाँनिर।
अर्कै प्रकारको
अब त्यसको आयु कति हुन्छ त्यो सरकारले अहिले उनीहरूले भनेको जस्तो काम गर्न सक्ने सम्भावना त कमै देखिन्छ। के हुन्छ त्यसपछि देशको राजनीति अलिकति राज संस्था आउने निश्चित रहन्छ कि रहँदैन? तपाईँको भनाइअनुसार चाहिँ तिनैजना नेतामध्ये सबैभन्दा बलियो कुण्डली राजा ज्ञानेन्द्रकै छ, तर बलियो कुण्डली मात्र भएर त हुँदैन, त्यसमा उहाँले अलिकति खेल्नुपर्ने भूमिकाको विषय छ।
भएन। उहाँले अर्को एउटा बलियो पात्र, अहिले राज्यसँग बसिरहेका व्यक्तित्व बलियो पात्रलाई हातमा लिन सक्ने हो भने राजतन्त्र हामीले चाहेको भन्दा छोटो समयमा आइसक्ने अवस्थाहरू बन्छ। लिन सक्नुभयो राजा ज्ञानेन्द्रले। अब म चाहिँ के भन्छु भने हामीले 23 गतेदेखि उताका दिनहरू प्रतीक्षा गरौँ। राजावादीहरूले पनि 23 गतेदेखिको प्रतीक्षा गरौँ। अब भोलि राजतन्त्र आइसकेपछि म जेलमा जान्छु भन्ने खालका कम्युनिस्ट विचारधारा भएको फटाइ गरेको छु भित्र भन्ने लागेको छ भने सिधै पासपोर्ट बनाएर चाहिँ तपाईँको विदेश नेपाल छोड्ने हो कि भन्ने लक्षणहरू विचार गर्दै गर्दा पनि हुन्छ। किनकि अब जेल भरिने समय पनि हो। शनि र मङ्गलले सबैलाई न्याय दिन्छ।
शनि र मङ्गलले त्यस्तो गराउँछ खास।
अनि शनि भनेको चाहिँ तपाईँको न्यायका देउता पनि हुन् नि त। सब अब दुखी बिरामी अब त्यस्तै दुःखमा परेका व्यक्तित्वहरूलाई न्याय पाउने समय हो।
हजुर हजुर,
न्याय त्यसै पाइँदैन, देशमा ठुलै मान्छे चाहिँ राष्ट्र प्रमुख भयो भने मात्रै न्याय पाइन्छ। त्यो नभई त शनिले न्याय पनि दिने थिएन होला। अब केही हुन्छन् र नै शनिले चाहिँ तपाईँको चाहिँ न्याय दिँदैछ, यति बुझ्नु होला। राजावादीहरू खुसी हुने समय पनि हो, कम्युनिस्टहरू कोही अब मैले चाहिँ देश चाहिँ बिगारेको हो, म भोलि अनुसन्धान हुँदा म पनि जेलमा जान्छु भन्ने खालको लक्षणहरू अहिलेदेखि नै बुझ्नुभएको छ भने के राई भागे जस्तो, जीवी राई भागे जस्तो दुई चारजना भागेका खबर सुन्नुपर्ने स्थितिहरू पनि देखा पर्छ।
जीवी राईको कुरो।
बुझ्नु नि, त्यो अवस्थाहरू आउँछ नेपालमा, अब छिट्टै नै देखिहाल्नुहुन्छ। अब मैले यति बोलिराख्दा मान्छेहरूले के चाहिँ विचार गर्नुपर्छ भने नि, राजपरिवारमा आजसम्म मैले सुने अनुसार सबै राजमाता हुन्, राजा हुन्, सबै कम उमेरमा छिट्टै मर्छन्।
हजुर हजुर
तर राजा महेन्द्रकी श्रीमती अहिले पनि हुनुहुन्छ, बाँचिराख्नु भएको छ।
हजुर,
म बाँच्नुको कारण के हो म भन्दैछु।
के हो कारण बताउनुहोस् त।
राजा ज्ञानेन्द्रको यत्रो लामो उमेरसम्म बाँच्नुको कारण के हो? एउटा आमाले छोरोलाई राजतिलक लगाएर राजको सिंहासनमा बसाएर मात्रै मृत्यु हुन सक्ने लक्षणहरू बनिन्छ। पहिलेदेखि इतिहास हेरौँ हामी, नेपालको इतिहास होइन, राजाहरूको इतिहास हेरौँ, भगवानका पालादेखिको हेरौँ होइन, राजतिलक लगाएको भोलिपल्ट आमा बितेका कथाहरू पनि हामीले सुनेका छौँ।
हजुर
भागवतमा पनि आउँछन् यस्ता कथाहरू। के थाहा ती बुढी आमा छोरोलाई राजतिलक लगाउनको लागि पो पर्खिरहेकी छिन् कि, त्यो समयहरू पो नजिकिँदैछ कि, अब त्यति लामो समय बचिरहेकी छिन् कि आमा है।
देशको राजनीति तपाईँले महत्त्वपूर्ण कुराकानी गर्नुभयो। देशको राजनीति उथल पुथल छ, तरल छ, जति बेला जे पनि हुन सक्ने अवस्था छ र ज्योतिषीले भनेका कुराहरू प्राय अब 100% त केही पनि नहोला, तर घटनाक्रमहरू चाहिँ मिलेको देखिन्छ। एउटा कुरामा चाहिँ ज्योतिषीहरू प्राय फेल खाएको देखियो के, त्यो प्रतिक्रियामा पनि आइरहेका छन्।
भन्नु न।
धेरै ज्योतिषीहरूले 80 भित्रै राजा आउँछ अथवा चाहिने कसैले त 75 भित्रै राजा आउँछ पनि भने, अब अहिले के भनिरहेका छन्, 81मा त कन्फर्म नै हो भनेर भनिरहेका छन्, कसैले 82सम्म कन्फर्म नै हो भनेर भनिरहेका छन्। ठ्याक्क तपाईँ बताउनुहोस्, राजा आउँछ कि आउँदैन? र कतिपयले चाहिँ फेरि हृदयेन्द्रको कुरा पनि गरिरहेका छन्, ठ्याक्कै आउने योग छ यो? र अर्को पनि यसमा प्रतिक्रिया चाहिँ के छ भने राजा आउँछ आउँछ भनेको आजसम्म पनि आउँदैनन्, आज आयो भोलि आयो पर्सि आयो भनेर बाहिर त्यसरी कुराकानी गर्छन्। होइन, ज्योतिषीहरू आफूलाई जे मनमा इच्छा लाग्यो त्यही मात्र बाहिर बोल्छन् कि कतिपय प्रतिक्रिया चाहिँ राजा चाहिँ बाहुन क्षेत्रीलाई मात्र चाहिने रहेछ, अरूलाई चाहिने होइन रहेछ, खालि उनीहरू त्यसै भन्छन्, जति पनि ज्योतिषहरू छन् उनीहरूले मात्र त्यसो भन्छन्, यो चाहिँ मनको लड्डु भन्छन्। ठ्याक्क बताउनुहोस् आज तपाईँले।
राजतन्त्र फर्किनको लागि राजा ज्ञानेन्द्रका ग्रहहरू पावरफुल हुनुपर्छ सर्वप्रथम। अहिले आएर राजा ज्ञानेन्द्रका ग्रहहरू 2080 साल माघको के अरे असोजको मैले अघि भने 6 गतेदेखि मूल नक्षत्र जुन दिन पर्यो त्योदेखि राजा ज्ञानेन्द्रका ग्रह पावरफुल छन् है।
र राजा भइसकेपछि क्षेत्रीको छोरो भइसकेपछि मुन्टो हल्लाएर राजतन्त्र आउँदैन, फिल्डमा उत्रिन सक्नुपर्छ है। देश बचाउने इच्छा ज्ञानेन्द्रमा छ भने देशको लागि बुढेसकालको शरीर मरियो भने देशको लागि मरिन्छ भनेर रास्तामा निस्किन सक्नुपर्छ है। कुर्सीमा बसेर मलाई कसैले भारतले राजा बनाइदिए हुन्थ्यो, चिनले राजा बनाइदिए हुन्थ्यो, प्रचण्ड आएर मलाई मुकुट लगाइदिए हुन्थ्यो भन्ने सोचले राजतन्त्र हुनेवाला होइन। राजाले पनि केही न केही यसको लागि भित्री बाहिरी दुइटै काम गर्नुपर्छ। नगरी चाहिँ आउँदैनन् राजतन्त्र, फर्किँदैनन्। यो अस्वाभाविक हो, किनकि हामीलाई के भन्छ, गीताले ज्ञान दिएको छ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्माते सङ्गस्त कर्मणि, कर्म गर फलको आशा नगर भनेर। हाम्रो राजाले त खोइ जनताको लागि अहिले मैले त मौन धारण मात्रै देखिरहेको छु।
तपाईँले ज्योतिष विज्ञानको आधारमा, ज्योतिष विज्ञान सँगसँगै
ज्योतिष विज्ञानको आधारमा टेकेर भन्नुपर्दा राजा ज्ञानेन्द्रको ग्रह पावरफुल छन्।
हजुर
राजा ज्ञानेन्द्र राजतन्त्र फर्किन सक्ने सम्भावना म तपाईँलाई 100% दिन्न, 80% मात्रै दिन्छु। भोलि राजा ज्ञानेन्द्रभन्दा पावरफुल मान्छे प्रधानमन्त्री भयो भने राधे राधे राजतन्त्र फर्किँदैन, यो नसोच्नु। अहिले मैले यहाँ मान्छेहरूलाई यो ज्योतिषीले 81 सालमा राजा आउँछ भनौँ भनेर मैले भन्न मिल्दैन। मैले 80 सालको असोजको 6 गतेदेखि 2022 साल असार 13 गतेभित्रमा राजा ज्ञानेन्द्र राजगद्दीमा बसे अनि बसे बसे बसेनन् भने चाहिँ अनि त्यस पछाडिको उताको रिसर्च गरौँ न। बस्ने समय यति हो, बसिहाल्यो भने बसेनन् भने राधे राधे हो।
अरू ज्योतिषीहरूको आधारमा तपाईँको फरक तर्क पनि छ र तपाईँले राजा फर्किने हो भने कसरी फर्किन्छ, उहाँको ग्रह दशा पनि हेर्नुभयो, एउटा उहाँको जन्मकुण्डली पनि हेर्नुभयो, जन्मकुण्डलीको आधारमा बलियो छ, तर उहाँ फर्किनुको निमित्त यो यो कार्य गर्नुपर्छ, उहाँले भूमिका निर्वाह गर्नुपर्छ, होइन भने फर्किने सम्भावना छैन भनेर तपाईँले प्रश्न भन्नुभयो। अब राजा चाहने शक्तिहरू मानिसहरूले चाहिँ बाहिर के भनिरहेका छन् भने राजा ज्ञानेन्द्रको अहिलेको भूमिका जे छ त्यो एकदमै ठिक छ, त्यो उहाँको भूमिका पुगेको पनि। ज्ञानेन्द्रको सन्दर्भमा हामी यति भन्न सक्छौँ, तपाईँको सङ्केत त्यो हो, फर्किने नफर्किने उहाँको हातमा छ।
उहाँकै हातमा छ। उहाँ मूर्ति भएर चाहिँ फर्किनु भएन, यति हो। यो देश साह्रै बिग्रेको छ, साह्रै काम नदिने भइसकेको छ। यो देश बचाउनको लागि अब केही न केही अर्कै शक्ति लिएर एकदम ठुलै रूप लिएर अब आएर यो देश बचाउन सक्नुहुन्छ भने आउनुहोस् राजा ज्ञानेन्द्र, नभए तपाईँ बसिराख्नुहोस्।
अन्त्यमा तपाईँको निष्कर्ष के छ? अहिलेको जो तरल परिस्थिति छ त्यसको एउटा ठोस निष्कर्ष ठ्याक्कै ज्योतिष विज्ञानको आधारमा तपाईँ भन्न सक्नुहुन्छ?
अब म यही भन्छु नेपालीहरूलाई, हामीलाई हेर्दै हुने कसैले हामीलाई नराम्रो पनि सोच्नु होला, कसैलाई कुरा आफ्नो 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 ठाउँमा छ। म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने सबैजना जोगिनुपर्ने समय हो। राज्य चलाउने व्यक्तित्वहरू नजोगिएर राष्ट्र नै तपाईँको खराब स्थितिमा जाँदैछ भने राज्यमा बसेका जनताहरू जोग्यौँ, किनकि मङ्गल र शनि एक आपसमा विस्फोटक योग बनिन्छ 81 सालभरि। त्यसमा छत्रभङ्ग योगले पनि अझै अप्ठ्यारो बनाइरहेछ। त्यसमाथि अहिले शनि 139 दिनको वक्री अवस्थामा देशमा धेरै अप्ठ्यारा स्थितिहरू आउँछन्। गाडीमा हिँड्दा मङ्गलबार शनिबार कोही पनि नहिँड्नु, मैले बारम्बार भनिरहेका कुरा हुन्, नहिँड्नु, टाढाको यात्रा नगर्नुहोस्। तपाईँहरू धेरै विचार बुद्धि पुर्याएर मात्रै काम गर्नुहोला यो 81 सालमा, नभए धेरै ठुलो अप्ठ्यारो स्थितिहरू देखा पर्दैछन्, नजिकै छन्। सबै सजग बसौँ, सबै धैर्यता अपनाएर बसौँ।
हस्, अत्यन्त आभारी छु गुरु, हजुरको यो अमूल्य समय र महत्त्वपूर्ण जानकारीको लागि।
जय महारुद्र, जय शम्भु।
हस्, राधे राधे।